2082 10 महिना 19 गते नेप्से इन्डेक्स सामान्य अङ्कले वृद्धि भएर बन्द भएको छ। यस दिन 1.53 अर्थात् 0.05 प्रतिशतले वृद्धि भएर 2695.73 को बिन्दुमा नेप्से इन्डेक्स बन्द भएको छ। त्यसैगरी यस दिन हेर्नुहुन्छ भने 114वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 134वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने यस दिन सबैभन्दा धेरै वृद्धि हुनेमा जुन बजारमा जेनजी स्टकको नामले चिनिन्छन्, सबै भर्खरै आइपिओ निष्कासन गरेका कम्पनीहरूको वृद्धि देखिन्छ। यसमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै 10 प्रतिशतले वृद्धि हुनेमा एसवाई प्यानल, जुन जेनजी स्टकले पनि बजारमा चिनिन्छ। एसवाई प्यानलको बारेमा टेक्निकल चार्टमा पनि यहाँहरूलाई हेरेर जानकारी गराउनेछु। यस कम्पनीको 184.60 अङ्क अर्थात् 10 प्रतिशतले वृद्धि भएर 2030.70 पैसामा बन्द भएको छ। त्यसैगरी श्रीनगर एग्रिटेकको पनि 10 प्रतिशतले नै वृद्धि भएर बन्द भएको छ। हिमस्टार, सानवी, बन्दीपुर, टिटिएल, डिएचइएल, सिन्धु, झापा लगायतका कम्पनीहरू छन् र यी मध्येबाट सबैभन्दा धेरै जुन बजारमा अहिले जेनजी स्टकको नामले चिनिन्छन्, जुन झापा इनर्जी रहेको छ, 6 प्रतिशतभन्दा धेरैले वृद्धि भएको छ। 1514मा यस कम्पनीको मूल्य बन्द भएको छ। यो पनि एकदमै राम्रो रहेको छ। अहिले जेनजी स्टकको नामले चिनिने त्यसैगरी डिएचइएल, टिटिएल, बन्दीपुर, सानवी, हिमस्टार, श्रीनगर एग्रिटेक र एसवाई प्यानल सबैभन्दा अग्रस्थानमा रहेका छन्। टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने टप लुजरमा एमएलबिबिएल 10 प्रतिशतले घटेको छ, क्रेस्ट 5 प्रतिशतभन्दा धेरैले घटेको छ। आजको बजारमा सबैभन्दा धेरै घट्नेमा यस्ता कम्पनी छन्। टर्नओभरको कुरा गर्नुहुन्छ भने 8 अरबभन्दा माथिको टर्नओभर परेको छ, 330वटा स्क्रिपको कारोबार भएको छ। अब कुरा गरौँ एसवाई प्यानलको टेक्निकल चार्टमा हेरेर। एसवाई प्यानलमा मजाको बुलिस क्यान्डल बनेको छ, 10 प्रतिशतले नै वृद्धि भएको छ। यस कम्पनीको ओपनिङ 1855मा ओपनिङ भयो, त्यसभन्दा लो नगएरै वृद्धि भएको देख्न सकिन्छ। एसवाई प्यानलको अब वृद्धि हुँदै जाँदा रेसिस्टेन्स हेर्नुहुन्छ भने 2260मा रहेको छ। 2260लाई ब्रेक गर्यो भने यसको अझै यात्रा माथिसम्मको हुन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसैगरी यस कम्पनीको प्राइस यदि घटेको खण्डमा 1700 आसपासमा एउटा सपोर्ट रहेको छ। त्योभन्दा पनि तल गएको खण्डमा भने मिडिल ब्यान्डसम्म सपोर्ट लिन सक्ने सम्भावना रहन्छ, जुन सुपर टेनको 1654को आसपासमा पनि सपोर्ट लिन सक्ने सम्भावना रहन्छ। यदि त्योभन्दा पनि तल नै गएको खण्डमा मिडिल ब्यान्ड, जुन बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड 1577मा सपोर्ट लिन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि वृद्धि भएको खण्डमा लगातार वृद्धि भयो भने यस कम्पनीको प्राइस 2260मा रेसिस्टेन्स देखिन्छ, जुन यसभन्दा अगाडिको हाई थियो। त्योभन्दा माथि ब्रेक गरेको खण्डमा यस कम्पनीको अब पिभोटबाट हेरौँ, जुन पिभोटबाट पनि हेर्न सकिन्छ। रेसिस्टेन्स 1 रहेको छ 2472, यो लेभलमा सजिलै पुग्न सक्ने अनुमान गर्न सकिन्छ। यदि रेसिस्टेन्स 1लाई पनि ब्रेक गरेको खण्डमा यस कम्पनीको प्राइस रेसिस्टेन्स 2 3000को आसपासमा पुग्न सक्ने सम्भावना रहन्छ भने 3000लाई ब्रेक गरेको खण्डमा यसको प्राइस 3700 भन्दा माथि जाने यो पिभोटबाट देख्न सकिन्छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआई 74को बिन्दुमा रहेको छ, 70मा सपोर्ट लिएको छ। अब आरएसआईको यात्रा 80देखि 90सम्मै हुन सक्ने सम्भावना चाहिँ रहन्छ। भोल्युमले भने केही साथ छोडेको छ, 1,94,000 किताभन्दा बढीको कारोबार भएको छ, किनकि हिजो सर्किट लेभलमा नै कारोबार भयो र अन्तिममा सेलिङ आउन सकेन, त्यसैले यस कम्पनीको भोल्युममा केही कमी आएको हो।
अब आज यस कम्पनीको आज पनि सर्किट लेभलमा नै कारोबार भएको खण्डमा यसको प्राइस 2260 पुग्न सक्ने सम्भावना चाहिँ प्रबल देखियो भने 2260लाई ब्रेक गरेको खण्डमा यस कम्पनीको प्राइस 3000 हामीले चाँडै देख्न सकिने अवस्था चाहिँ रहेको छ। त्यसैले तपाईहरुले यस कम्पनीको सेयर बाई सेल होल्ड के गर्नुभएको छ कमेन्ट गर्नुहोला। यदि तपाईसँग यो स्टक तपाईले आइपिओ प्राप्त गर्नुभएको छ अथवा सेकेन्डरीमा नै लिनुभएको छ भने तपाईले अब पहिलो टार्गेट 2260 राख्न सक्नुहुनेछ। यदि यो टार्गेट पनि ब्रेक गरेको खण्डमा 3000 को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुनेछ। यस भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।